के तपाईको जीवनमा पनि समस्यै समस्याहरू छन्? समस्याले ग्रस्त हुनुहुन्छ भने आजको यो भिडियो अन्तसम्म हेर्न नभुल्नुहोला। नमस्कार, हरे कृष्ण, राधे राधे। के तपाईलाई पनि लाग्छ कि भगवानले मलाई मात्रै समस्या दिनुभएको छ, म मात्रै समस्यामा छु जस्तो तपाईलाई लाग्छ? यस्तो लाग्ने तपाई मात्रै होइन, यो दुनियाँमा धेरै मान्छेहरू छन्। कसैलाई भविष्यको चिन्ताले तनाव छ, कसैलाई स्वास्थ्यको चिन्ताले तनाव, कसैलाई परिवारको तनाव, कसैलाई पैसाको कारणले हैन, कसैलाई एन्जाइटी, डिप्रेसन, कसैको सम्बन्ध बिग्रियो हैन, कोही परीक्षामा फेल भयो। व्यक्ति पछि फरक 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 समस्या र त्यो समस्याका कारणले मान्छे तनावमा अल्झिरहेको छ हैन। कति हो कति हो तनाव त कुरै नगरौँ। के साँच्चै तपाईँ साँच्चीकै समस्यामा हो त? के तपाईँ समाधान नै नभएको समस्यामा जेलिनु भएको छ त? ध्यान दिएर सुन्नुहोस् है। तपाईँ सोच्नुहोस् त, सबैभन्दा पहिले तपाईँ के समस्याबाट गलेर हैन, समस्यै समस्यामा झेलिँदा झेलिँदै पनि आज म खडा भइरहेको छु हैन, उभिन सकेको छु जस्तो लागेको छ कि छैन तपाईँलाई? भन्न खोजेको कुरा बुझ्नुभयो? बुझ्नु भएन भने मेरो जीवनमा यति धेरै समस्या छ भन्ने तपाईँलाई लागिरहेको छ र पनि तपाईँ आफ्नो काम के हो त्यो त गरिराख्नु भएको छ नि, तपाईँ पनि त उभिनु भएको छ नि यो दुनियाँको भिडमा। सारा दुनियाँले हार खाइसक्यो हैन, सारा दुनियाँ आफ्नो काम छोडेर भागिसक्यो हैन, सारा दुनियाँले आफ्नो काम कतिचोटि परिवर्तन गरिसक्यो हैन, आफ्नो निवास स्थान परिवर्तन गरिसक्यो, ठाउँ परिवर्तन गरेर हुन्छ कि यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भनेर उसले अनेक प्रयासहरू गरिसक्यो, उसले पटक पटक हार खाइसक्यो, तर पनि तपाईँ त त्यही काम गरिराख्नु भएको छ नि है। कैयन मान्छेहरू छन् एउटा खुट्टा मात्रै हुँदा पनि मान्छे सगरमाथाको टुप्पोमा पुगे। झमक कुमारी घिमिरेलाई हेर्नुहोस्, हात खुट्टा शारीरिक रूपले विकलाङ्ग हुँदा हुँदै पनि उहाँले प्राप्त गरेको मदन पुरस्कार हेर्नुहोस् त। हरेक जिउँदो व्यक्तिसँग समस्याहरू छन् नि, समस्या नभएको हो र? तपाईमा एक खालको समस्या छ, ममा एक खालको समस्या छ, अर्कोमा उहाँमा अर्को समस्या, उहाँमा अर्को समस्या। समस्या नभएको को छ र? समस्या भनेको जिउँदो व्यक्तिको भाग्यमा मात्रै हुन्छ, मुर्दाको लागि त मान्छेले बाटो छोडिदिन्छ नि मेरो प्रिय महोदय। तपाईँको समस्या चाहिँ खास के हो? तपाईँ बेरोजगार हो कि जागिर नमिलेर हो कि हैन? यो कुराको तनाव तपाईँलाई हैन कसरी भइरहेको छ? के कुराको तनाव तपाईँलाई हो? र तपाईँलाई जागिर पाएपछि हैन त्यो समस्या समाधान हुन्छ जस्तो लागेको हो कि व्यापार सुरु गर्न पाए तपाईँको समस्या सकिन्छ भन्ने लागेको हो कि के हो खास? यदि यस्तो हो भने एकपटक जागिर गरिरहेका मान्छेहरूलाई भेटेर आउनुहोस् हैन। जागिर खाएर मेरो समस्या हल हुन्छ भन्ने तपाईँलाई अहिले बेरोजगार रहँदा लागिरहेको छ भने तपाईँ जागिर खाएर पेन्सन पाक्नै लागेका मान्छेहरूलाई भेटेर आउनुहोस् बरु हैन। दोकान खोलेर वर्षौँ वर्ष दोकान चलाएर पसल चलाएर व्यापार गरेका व्यक्तिहरूलाई सोध्नुहोस् के तपाईँले व्यापार सुरु गर्ने बित्तिकै तपाईँको समस्याको समाधान हुन्छ भन्ने लागेको छ भने एकपटक सोधेर आउनुहोस्। उनीहरूलाई झन् धेरै समस्या छ। लाखौँ व्यक्तिहरू यस्ता छन् जसलाई आफ्नो पेसा मन पर्दैन र हप्तामा 6 दिन जेल जीवन बिताए जस्तो उनीहरूले बिताइरहेका हुन्छन् हैन। व्यक्तिहरू बाँच्नका लागि काम गरिरहेका छन् हैन, काम गर्नका लागि होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ है हजुर। जोसँग जागिर छैन त्यो व्यक्तिलाई पनि जागिर गरिरहेका 90% भन्दा बढी व्यक्तिलाई आफ्नो काम मन परिरहेको हुँदैन। मैले 100% जागिर गर्ने मान्छेलाई एउटा अफर दिन्छु, सुन्नुहोस्। भोलि सबैको बैंकको खातामा 1-1 करोड पठाइदिएँ मैले, मानौ कसैले पठाइदियो, मसँग त त्यो हिम्मत त्यो हैसियत छैन हैन। मान्नुहोस् भोलि बिहान उठ्दाखेरि 100% जागिर गर्ने मान्छेको बैंक खातामा हैन 1-1 करोड भगवानले पठाइदिनु भयो, हालिदिनु भयो हैन भने भोलि कति प्रतिशत व्यक्तिको जागिर जान्छ होला त? 99% व्यक्तिलाई मन लाग्दैन आफ्नो बोसको अनुहारै हेर्न समेत हैन। 1-1 करोड खातामा आयो भन्ने थाहा पाएको 2 देखि 3 घन्टामा उहाँले त्यो जागिरबाट रिजाइन दिनुहुन्छ। अधिकांश व्यक्तिले जागिर खुसीमा होइन मजबुरीमा गरिरहेका हुन्छन्। जागिर गर्ने व्यक्तिले लगाउने आरोप के हो थाहा छ कि? मालिकले काम एकदमै धेरै लगाउँछ, बोसले एकदम धेरै काम गराउँछ, पैसा थोरै दिन्छ हैन। काश यो कम्पनीको मालिक चाहिँ म हुनुपर्ने, यो अफिसको हाकिम चाहिँ म हुनुपर्ने, मन लाग्दा अफिस आउँथेँ, मन नलाग्दा आउँथेन, हैन? मान्छेले यस्तो सोचिरहेका हुन्छ, तर गलत सोच हो। हेर्नुहोस्, हाकिमलाई, मालिकलाई आफ्नै समस्या हुन्छ, हैन? त्यो जिम्मेवारीको चेयरमा बसेको मान्छेलाई बेग्लै समस्या हुन्छ। हरेक महिना सबैलाई तलब दिनु पर्यो, है, चाहे कम्पनी नाफामा होस् चाहे घाटामा होस्, हैन, तलब दिनै पर्यो। बिजनेस गर्नका लागि जुन पैसा लोन लिएको हुन्छ त्यसको ब्याज तिर्नै पर्यो बैङ्कबाट, हैन? एक गते फोन आउन थालिहाल्छ, कम्पनी चाहे नाफामा होस् घाटामा होस् उसलाई मतलब हुँदैन। अफिस भाडा तिर्नु पर्यो, बत्ती पानी सबै तिर्न पर्यो, हैन? कम्पनी नाफामा छ कि घाटामा छ कि त्यो घरबेटीले सोध्न पनि सोध्दैन, सोच्ने कुरा पनि हुँदैन। उसको पनि आफ्नै समस्या छ, घरबेटीलाई पनि आफ्नै समस्या छ। भगवानको लीला पनि अचम्मको छ। बेरोजगारहरू जागिर नपाएर तनावमा छन्, जागिरेहरू भने जस्तो जागिर नपाएर तनावमा छन्, जसको आफ्नै काम छ उनीहरूको छुट्टै समस्या छ। अब यति भनिरहँदा खुसी चाहिँ को छ त यहाँ? तपाईलाई लाग्ला रिटायर मान्छेहरू खुसी छन्, रिटायर हुँदा ल्याएको पैसा छँदैछ, अलिअलि पेन्सन आइहाल्छ, आनन्दले घरमा बस्यो, घुम्न मन लागे घुम्यो, हैन, नत्र आनन्दले घरमा बस्यो, कस्तो मजा, रिटायर लाइफ बाँच्नु पो जिन्दगी। तपाईलाई लाग्ला फेरि जो दुःख गरिराख्नु भएको छ। यही कुरा आएको छ कि है तपाईलाई पनि भने यो पनि गलत छ, बिल्कुल गलत छ, हैन? यिनीहरूको झन् ठुलो आफ्नै समस्या छ। रिटायर पछि सारा दिन घरमा के गर्ने, सबैभन्दा च्यालेन्ज यहाँ छ फेरि, है। दिन कसै गरी कट्दैन, हैन? तिनीहरू लाग्छन् हामीसँग कोही बसेर कुरा गरिदिए हुन्थ्यो भन्ने लाग्छ। घरका सदस्यहरूलाई पनि फुर्सद हुँदैन, कसैलाई फुर्सद हुन्न। उनीहरूलाई लाग्छ अब हामी बुढो भयौँ, हैन, सबैले इग्नोर गर्न मात्र थाले, हैन, सबैले इग्नोर गर्छन्, योभन्दा त बरु जागिरै गरे भए ठिक हुन्थ्यो भन्ने लाग्छ। जो रिटायर भएर घर बसेको, हेर्नुहोस् त कहाँ छ खुसी, कहाँ छ समाधान उनीहरूलाई। यिनै व्यक्ति जब जागिरमा थिए तर यिनीहरूले सोच्थे, हैन, रिटायर भएपछि मोज गर्ने हो, तर यिनै व्यक्ति फेरि रिटायर भएपछि फेरि जागिरमै जोडिन पाए हुँदो भन्छ। ल हेर्नुहोस् त, समस्या कसलाई छैन। अब मैले यत्रो कुरा गरिराख्दाखेरि तपाईँको मनमा चाहिँ के कुरा आयो? तपाईँलाई लाग्यो होला सबैभन्दा धनी व्यक्ति नै खुसी छन्, हैन, यो मध्यम परिवारको व्यक्तिलाई त यस्तो लागेको हो, सम्पन्नशाली धनाढ्य व्यक्तिहरूलाई कुनै समस्या नै छैन, जसलाई धन पैसाको कुनै अभावै छैन, त्यस्तो व्यक्तिलाई त कुनै समस्यै छैन भन्ने लाग्यो होला फेरि कतिपय मित्रहरूलाई। है सुन्नुहोस्, अम्बानी र त्यस्ता अम्बानी जस्ता धेरै टाइपका व्यक्तिहरू एकदमै धेरै खुसी होलान् भन्ने लाग्छ हामीहरूलाई, हैन। हाम्रै देशमा पनि त्यस्ता धेरै व्यक्तिहरू छन्। मैले अम्बानीकै नाम, हैन, नलिएर नेपालकै विनोद चौधरी लगायतका थुप्रै व्यक्तिहरूको नाम पनि लिन सकिन्थ्यो, हैन। यो पनि गलत सोच हो। फेरि धनी व्यक्तिहरू धेरै खुसी छन् भन्ने कुरा पनि सरासर गलत हो, हैन। याद राख्नुहोस्, सफलताले समस्यालाई कहिल्यै पनि खत्तम पार्दैन, ताकि नयाँ समस्यालाई जन्म दिने काम गर्छ भन्न खोजेको, है। समस्या है कहिल्यै पनि समाप्त हुँदैन, एउटा समस्या सकिएपछि अर्को समस्या त्यहाँनिर सुरु हुन्छ। सफल हुनका लागि थोरै पर्सनल एक्सपेरिमेन्टहरू हुन्छन् व्यक्ति व्यक्ति पछि। तपाईँलाई एउटा कुरा बताउँछु म। सफल व्यक्तिसँग असफल व्यक्तिसँग भन्दा बढी समस्याहरू हुन्छन्। एउटा कुरा, समस्याविहीन जीवन भन्नु भ्रम मात्रै हो। समस्या छ र समस्या जीवनभरि रहन्छ, तर समस्याले रूप भने बदलिराख्छ। बुझ्नुभयो कि भएन? समस्याले केवल रूप बदल्ने हो, समस्याले आफ्नो अनुहार मात्रै बदल्ने हो। तपाईँको अनुहार होइन, उसको अनुहार, उसको रूप, है। अब समस्या त हुन्छ नै, तर प्रश्न यो छ कि समस्याको सामना चाहिँ कसरी गर्ने त? जहाँ पनि समस्या छ भने त्यो समस्याको हल कसरी गर्ने त? तपाईँले के बुझ्नुहोस् भने हरेक समस्याको एउटा निश्चित अवधि हुन्छ। कुनै पनि समस्या सधैँ रहँदैन, अप्स एन्ड डाउन सबैको जीवनमा भइरहेको छ, यो कुरा बुझ्नु पर्यो। कुनै समस्या पर्मानेन्ट हुँदैन, यसरी लिन थाल्नु पर्यो तपाईँले, है। कुनै पनि आज जुन समस्या तपाईँको जीवनमा छ त्यो समस्या भोलि समाप्त भएर जान्छ, यो समय पनि टरेर जान्छ, यो समय पनि गुज्रेर जान्छ भन्ने तपाईँले सोच्नु पर्यो। यसरी लिन थाल्नुभयो भने जीवन जिउन र समस्यासँग जुझ्न तपाईँलाई सजिलो हुन्छ। यति बुझ्नुहोस्, रातपछि दिन अवश्य आउँछ। आज तपाईँ समस्यामा हुनुहुन्छ, भोलि अर्को कोही समस्यामा हुन्छ। तपाईँ के बुझ्नुहोस् भने समस्या नै सफलताको सुरुवात हो।
तपाईले समस्यामा अवसर खोज्ने गर्नु पर्यो। समस्यासँग डराएर भाग्ने होइन कि समस्यासँग तपाईले अवसर खोज्न सिक्नु पर्यो, अवसर खोज्न सक्नु पर्यो। है, मुसाले हैरान नपारेको सायद घरै हुँदैन, हो कि होइन? एउटा उदाहरण, मुसाले हैरान नपारेको कुनै घर छ त? छैन। कापी किताब लुगा लत्ता काटेर कति नोक्सान गरिरहेको हुन्छ, त्यो तपाईँ सबैलाई थाहा छ। हेर्नुहोस्, थोरै दिमाग लगाएर कुनै व्यक्तिले मुसा मार्ने मेसिन बनाइदियो। हेर्नुहोस् अब, हैन, थोरै दिमाग लगाएर कुनै व्यक्तिले मुसा मार्ने औषधि बनाइदियो। आज त्यो व्यक्तिले लाखौँ व्यक्तिलाई रोजगार दिएर मुसा मार्ने औषधि है मेसिन बनाइरहेको छ। लाखौँ व्यक्तिले रोजगार पाइरहेका छन्, उसले करोडौँ कमाइरहेको छ। हैन, समस्या उसलाई पनि होला, तर समस्यासँगै उसले आम्दानी पनि गरिरहेको छ। त्यसैले सबै समस्याको समाधान गर्नु छ भने तपाईलाई समस्या पर्नै पर्छ, अनि मात्रै जीवन बुझिन्छ। कुरा यति हो। भिडियो यहीँ सकिन्छ। आजको यो विषय सन्दर्भबाट तपाईले के बुझ्नुभयो, तपाईको मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो आजको विषय सन्दर्भसँग कुनै त्रुटिहरू हुन गएमा म माफी माग्दै तपाईको प्रतिक्रिया पर्खेर बस्नेछु। बिदा चाहन्छु। जय होस्।